निर्वाचनमा अगाडि बढिरहेका छौँ। हामी यस क्षेत्र नम्बर 3 मा लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट हाम्रा प्रतिनिधि सभाका उम्मेद्वार, हाम्रा अभिभावक 6 पटकसम्म यस क्षेत्रबाट निरन्तर विजय हासिल गर्नुभएका, उहाँको जीवनमै कहिले हार नभएका विजय कुमार गच्छेदार, जुन 52 वर्षको राजनीति यात्रासहित अविरल निरन्तर राजनीतिक यात्रासहित यो क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका हाम्रा अभिभावक विजय कुमार गच्छेदार नेपाली काङ्ग्रेसको तर्फबाट रूप चिन्ह लिएर उम्मेद्वार हुनुहुन्छ भने म सरस्वती पोखरेल इटहरी निवासी निवर्तमान उपसभामुख र तपाईसँगै निरन्तर माओवादी केन्द्रको विभिन्न तह र तबकामा गएर नेतृत्व गरिरहेकी तपाईहरूको चेली बहिनी म सरस्वती पोखरेल नेकपा माओवादी केन्द्रको तर्फबाट गोलाकारभित्रको होसिया तौडा चिन्ह सहित हामी विजय कुमार गच्छेदार र म सरस्वती पोखरेल साझा लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट उम्मेद्वारको रूपमा आएका छौँ। यति बेला हामी इटहरीमा कार्यक्रम गरिरहेका छौँ। वास्तवमा इटहरी पूर्वको भौगोलिक केन्द्र इटहरी, सबैभन्दा पूर्वको नाम लिँदा हामी इटहरीलाई बिर्सन सक्दैनौँ। भौगोलिक हिसाबले केन्द्रमा रहेको इटहरी जसरी विकास हुनुपर्थ्यो त्यो ढङ्गले हामीले विकास गर्न सकिरहेका छैनौँ। यहाँको विकासको हिसाबले, पर्यटनको हिसाबले, व्यापारिक केन्द्रको हिसाबले, स्वास्थ्य र शिक्षाको हिसाबले जुन केन्द्र बन्नु पर्थ्यो इटहरी र यो हाम्रो क्षेत्र जुन किसिमले विकास हुनुपर्थ्यो त्यो ढङ्गले हामीले विकास गर्न सकिरहेका छैनौँ। यति बेला मलाई लाग्छ म हिजोको निवर्तमान उपसभामुख एकचोटि प्रदेशको सदस्य भइसकेको म आज यति बेला मैले यो 3 करोड उम्मेदवारी दिइरहँदा यो इटहरीमा डुबानको धेरै समस्या छ। कार्तिकमा बाढी आउँदा दर्जनौँ मान्छेहरूको बाढीमा डुबेर मृत्यु हुने काली लाग्दो र फेर समस्याबाट यो क्षेत्र गुजिरहेको छ, इटहरीले पीडा भोगिरहेको छ। त्यो हिसाबले अहिले मेरो उम्मेदवारी सर्वप्रथम मैले यही 78-79 को प्रदेशको नीति तथा कार्यक्रम र बजेटमा पनि डिपिआरको निम्ति केही पहल गरेर बजेट विन्यास गरेका छौँ। त्यसमा मेरो सबैभन्दा पहिलो प्राथमिकता यो क्षेत्रको डुबानलाई दीर्घकालीन ढङ्गले समाधान गर्नेमा मेरो पहिलो प्राथमिकता रहनेछ। म तपाईँहरूको त्यो हिसाबले मैले उम्मेदवारी दिएकी छु, म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यही हिसाबले तपाईँ हामी आज विभिन्न खालका नयाँ रोगहरू आइरहेका छन्। इटहरीमा हामीले हार्ट एट्याक भयो भने हामी बेलामा मैले किर्तिपुरमा होस्टेल पढ्दै गर्दाखेरि यो मुलुकका निम्ति म हत्केलामा मृत्यु भएर माओवादी भएकी महिला हुँ। म 59 सालमा जेल परेँ। 59 सालमा जेल पर्दा मलाई 8 महिना आँखामा पट्टी बाँधेर यस्तै भुइँमा फुटबल खेलाएर जस्तो छु कुनै यातनाको स्वरूप बाँकी रहेन, तर मलाई बाँच्न लेखेको रहेछ। आज तपाईँहरूको सामु उम्मेद्वार भएर आज जनप्रतिनिधि हुन मैले लेखेर ल्याएकी रहेछु।
होस्, चाहे 62-63 को आन्दोलन होस्, चाहे मधेसको आन्दोलन होस्, चाहे दलित आदिवासी जनजाति, चाहे थारूको आन्दोलन होस्, ती सबै आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ। इतिहास साक्षी छ। त्यसकारण यो संविधानको रक्षाको लागि, संविधानको कार्यान्वयनको लागि आज जनता जो मालिक भएको छ, त्यो मालिकलाई कायम गर्नको लागि यसपालि लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वार 3 नम्बर क्षेत्रका विजय कुमार गच्छेदार, साथै 3 कका उम्मेद्वार सरस्वती पोखरेल, 2 नम्बर क्षेत्रका म आफै प्रतिनिधि सभाका उम्मेद्वार सीताराम मेहता, गरिबका नेता भन्ने गर्छ मलाई, जनताका नेता भन्ने गर्छ। म धरतीबाट उठेको मान्छे हुँ, तपाईहरूलाई थाहा होला।
सीतारामको एउटा समान किसानको परिवारबाट उठेको मान्छे। म राजनीतिमा मलाई कहिले विचलन आएन। त्यति मधेस आन्दोलन हुँदा पनि म आफ्नो पार्टीप्रति प्रतिबद्ध भएर सिद्धान्तमा अडिग रहेर इमान्दारिता साथ तपाईँहरूको बिचमा उभिएको छु। त्यसै कारण मलाई लाग्छ नेपाली काङ्ग्रेसले 2064 को संविधान सभामा मलाई टिकट दियो पार्टीले, 70मा दियो, 74मा दियो। आज फेरि त्यही धरातलमा उभिएर तपाईँहरूको बिचमा 2 नम्बर क्षेत्रको जनताको बिचमा आएको छु। मलाई विश्वास छ तपाईँहरूले अपार माया स्नेह गरेर आफ्नो अमूल्य मत नेपाली काङ्ग्रेस लोकतान्त्रिक वाम गठबन्धनको पक्षमा प्रदान गर्नुहुनेछ। त्यति मात्र होइन, 2 नम्बर क्षेत्रको 2 कका उम्मेदवार निष्ठावान भ्रष्टाचार विरोधी यही इटहरी उपमहानगरपालिकाका।
सरस्वती पोखरेलज्यू, समानुपातिक तर्फकी उम्मेद्वार कल्पना चौधरीज्यू, त्यसै गरी दुईबाट प्रतिनिधि सभामा उम्मेद्वार रहनुभएका गरिबका नेता सीताराम मेहताज्यू तथा आजको यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म नेपाली काङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट र सिंह गठबन्धनको तर्फबाट न्यानो अभिवादन टक्राउँछु। जय नेपाल, लाल सलाम, नमस्कार। आज चुनावको प्रचार प्रसारको अन्तिम दिन चुनावी घर दैलो गर्ने क्रममा इटहरीका 6 नम्बर वार्ड र 9 नम्बर वार्ड घुम्दै गर्दा जुन गठबन्धनको पक्षमा अपार जनलहर देखिएको छ, गठबन्धनको पक्षमा इटहरीवासी जनताको ठुलो उत्साह देखिएको छ र घर घरबाट निस्किएर जसरी गठबन्धनका उम्मेद्वारहरूलाई स्वागत गर्नुभएको छ, माया गर्नुभएको छ, सद्भाव देखाउनु भएको छ, यसले प्रमाणित गरिसकेको छ कि अब गठबन्धनका उम्मेद्वारलाई जित्नबाट कुनै पनि शक्तिले रोक्न सक्दैन। यो क्षेत्रमा गठबन्धनको जित सुनिश्चित छ, यसले यो कुरा प्रमाणित गरिसकेको छ। तर म तपाईहरूलाई होसियार पनि गराउन चाहन्छु, हाम्रो प्रतिस्पर्धा केपी ओली जस्तो नेता र तिनको पार्टीसँग छ, जसले जनतालाई झुक्क्याउन, जसले झुटको खेती गर्न, जसले जनतालाई भ्रमित पार्न अन्तर्राष्ट्रिय रूपमा महारत हासिल गरेका छन्। त्यसकारण यो 4 दिन अझै चनाखो भएर बस्नुहोला। केपी ओली र तिनको पार्टीले फेरि जनतालाई झुक्क्याएर फेरि झुटको खेती गरेर काङ्ग्रेसको पक्षमा, माओवादीको पक्षमा, गठबन्धनको पक्षमा आएको यो जनलहरलाई फेरि जनलहरलाई बिगार्न कुनै पनि भूमिका खेल्न नसकुन्, त्यसको लागि सचेत भएर रहनु पनि म आम मतदाताहरूलाई र विशेष गरी गठबन्धनका आदरणीय नेता कार्यकर्ता साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यो मङ्सिर 4 को चुनाव वास्तवमा कुनै चुनाव मात्र होइन। मङ्सिर 4 मा केवल यहाँ विजय गजदार या भगवती चौधरी बीच प्रतिस्पर्धा भइरहेको छैन। मङ्सिर 4 मा केवल सरस्वती पोखरेल या रोहित कार्की बीच प्रतिस्पर्धा भइरहेको छैन। मङ्सिर 4 चुनाव नभएर जनमत सङ्ग्रह हो। आज हामी दुईटा शक्ति बीच एउटा शक्ति छान्दैछौँ। मङ्सिर 4 गते एकातिर काङ्ग्रेसको नेतृत्वमा रहेको माओवादी एकीकृत समाजवादी सहितको अग्रगामी गठबन्धन छ, अर्कोतिर नेपालको लोकतन्त्रमाथि, नेपालको लोकतान्त्रिक संविधानमाथि बारम्बार धावा बोल्ने केपी ओलीको नेतृत्व।